नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। 18 वर्ष मुनिका कुनै पनि बाल बालिकाले कानून उल्लंघन वा अपराध गरे जेल नपठाई बाल सुधार गृहमा राखिन्छ। नेपालका बाल सुधार गृहहरू सुरक्षित र व्यवस्थित नहुँदा बेला बेला विभिन्न घटनाक्रम भइराखेका छन्। होलीको विषयमा दुई पक्ष बीच भएको झडपले बाँकेको डडुवा स्थित जैन्दु बाल सुधार गृहमा शनिबार दिनभर तनाव भयो। त्यहाँको गेट तोडेर निस्केका बाल बन्दीहरूले प्रहरीमाथि कुटपिट, पसलमा लुटपाट र स्थानीयको परालको टौवामा आगजनी गरे। यसअघि 2080 साल भदौमा भक्तपुरको मध्यपुर थिमी स्थित बाल सुधार गृहमा 18 वर्षीय कमल बस्नेतको ज्वरोका कारण मृत्यु भएपछि त्यहाँ तोडफोड भएको थियो र 219 जना बालकहरू सुधार गृहबाटै बाहिर निस्किएका थिए। प्रहरीसँग ठूलो मुठभेड पनि भएको थियो। त्यसपछि वीरगंजको बाल सुधार गृहमा पनि प्रदर्शन र तोडफोडको घटना भएको थियो। हालै विराटनगरको बाल सुधार गृहमा झडप भयो र 14 जनालाई स्थानान्तरण नै गर्नु पर्यो। यस्ता घटनाक्रमबाट सरकारले पाठ सिकेर बाल सुधार गृहलाई व्यवस्थित बनाउनु पर्ने थियो, तर त्यसो हुन सकिरहेको छैन। सांसदहरूले बाँकेको जैन्दु बाल सुधार गृहमा शनिबार भएको तनावबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बाल सुधार गृहमा साना ठूला उमेर समूहकालाई एकै ठाउँ राखिएकाले पनि बेला बेला तनाव हुने गरेको भन्दै सांसदहरूले सुरक्षित र व्यवस्थित बनाउन माग गरेका हुन्। सांसद रोशन कार्कीले सरकारले बाल सुधार गृह बनाउन खोजेको हो कि बाल बिगार केन्द्र भन्दै प्रश्न गर्नुहुन्छ।
बाल सुधार गृह यो महिला तथा सामाजिक मामला समितिले बाँकेमा निरीक्षण गर्नु गएको थियो विगतमा र स्थलगत निरीक्षण गरेर त्यहाँका स्थितिको बारेमा सरकारलाई महिला मन्त्रालयले रिपोर्ट पनि बुझाएको थियो। त्यो बाल सुधार गृहहरूमा ठुलो उमेरको र साना बच्चाहरूलाई एकै ठाउँमा राखिने गरेको र त्यहाँको सामान्य स्वास्थ्यको मापदण्डहरूलाई पनि पुरा नगरेको स्थिति छ र त्यहाँ लागु पदार्थहरूको पनि प्रयोग गर्ने गरेको छ र एकदमै साँगुरो ठाउँमा खानाहरूको पनि व्यवस्था राम्रो छैन। यस्तो खालको स्थितिमा त्यहाँ बाल सुधार गृह भएका छन्। विभिन्न ठाउँका बाल सुधार गृहका स्थितिहरू यस्तै छन् र म सरकारलाई प्रश्न गर्न चाहन्छु, सरकार के यो बाल सुधार गृह बनाएर त्यहाँ बालबालिकाहरूलाई राख्ने गरेको छ कि सुधारको लागि कि यो बाल बिगार केन्द्र बनाउन थालिएको हो? यो महिला तथा सामाजिक मामला समितिले महिला मन्त्रालय र सम्बन्धित निकायका पदाधिकारीहरूलाई बोलाएर निर्देशनसम्म दिएको छ, तर यो अटेरी सरकार न निर्देशन सुन्छ, न कान सुन्छ, न देख्छ, केही पनि गर्दैन। बारम्बार यसको बारेमा कुरा उठाउँदाखेरि पनि यसले कुनै पनि प्रकारको ध्यान दिएको छैन।
महिला तथा सामाजिक मामिला समितिले महिला मन्त्रालय र सम्बन्धित पदाधिकारीलाई बोलाएर निर्देशन दिएको, तर सरकारले कुनै पनि प्रकारको ध्यान नदिएको गुनासो गरिएको छ। सांसद दीपा शर्माले बाल सुधार गृहमा 10 वर्षदेखि 30 वर्षसम्मका बालबालिकालाई एकै ठाउँमा राखिएकाले झगडा र तनाव हुने गरेको बताउनुहुन्छ। त्यसैले उनीहरूलाई छुट्टा छुट्टै राख्ने व्यवस्थाका लागि उहाँले माग गर्नुहुन्छ।
जैन र बाल सुधार गृहमा अस्ति शुक्रबार 1 गते राति मात्रै एकदमै तनावपूर्ण स्थिति पैदा भयो र त्यहाँ झडप भयो, आगलागी भयो, ठुलो क्षति पनि भयो त्यहाँ भवनमा। सबै पक्ष त्यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, बाल अधिकारसँग सम्बन्धित अधिकार कर्मीहरू सबैको धेरै मेहनतका साथ त्यहाँ चाहिँ एउटा व्यवस्थापन अहिले तत्कालका लागि गरिएको छ, तर यो कुराले पुग्दैन। 258 जना त्यहाँ चाहिँ रहेका छन्, जसमा धेरै पहिलादेखिका 30 वर्ष उमेर समूहका सम्म त्यहाँ चाहिँ ती बालबालिकाहरू त्यहाँ बसेका छन्। 10 वर्षदेखि 30 वर्षसम्मका बस्दाखेरि 30 वर्ष बस्नेहरूले ती नयाँ भर्खरका बालबालिकाहरूलाई त्यही भित्र चाहिँ दमन गर्ने, त्यही भित्र लागु औषध चाहिँ कहाँबाट ल्याउने र लागु औषधको एकदम प्रयोग गर्ने र कुटपिट गर्ने यो अहिलेको मात्रै घटना होइन। गत वर्ष चाहिँ एकजनाको यस्तै घटनाबाट मृत्यु भएको अवस्था पनि हामीले थाहा पाएका छौँ। त्यसैले कानुनका केही कुराहरू चाहिँ संशोधन गर्न जरुरी देखिएको छ।
बाल सुधारका निम्ति भएका अभ्यासहरू कतिपय अवस्थामा कानून र ऐन अनुसार भएका छैनन्। बाल सुधार गृहभित्रका व्यवहार बालमैत्री हुन सकिरहेका छैनन्। बालबालिकाको मनोसामाजिक विकासमा दृष्टिकोणको मेल पनि खाएको छैन। अर्कोतर्फ बाल सुधार गृहमा जुन किसिमको चाप छ त्यो थेग्न सक्ने क्षमतामा बाल सुधार गृहहरूसँग छैन। त्यसैले बाल सुधार गृहहरूमा अहिले समस्या देखा परेको हो। 4 गुणासम्म बढी क्षमता भन्दा बालक कोचेर बाल सुधारमा राख्नु भनेको वास्तवमा यातना दिनु हो। अर्का सांसद सूर्यप्रसाद ढकालले पनि बाल सुधार गृहलाई व्यवस्थित गर्न र शान्ति सुव्यवस्थाका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। तत्काल कानून सुधार गर्नुपर्नेमा उहाँ जोड़ दिनुहुन्छ।
गएको शुक्रबार मध्यराति नेपालगञ्जको जैन्दु बाल सुधार गृहमा झडप हुँदा 49 जना बन्दीहरू घाइते भएका छन्। निजहरूलाई अस्पतालमा भर्ना गरिएको छ। जयबन्धु बाल सुधार गृहमा 258 जना बालबन्दीहरू रहेका छन्। सुरक्षाकर्मीहरू 11 जनाको तैनात रहेको छ। बाल सुधार गृहमा बारम्बार झडप हुनुको कारण 18 वर्षभन्दा माथिका बन्दीहरूलाई बाल सुधार गृहमा राख्नु नै झडपको कारण हो। तत्काल कानुन संशोधन गरी 18 वर्षभन्दा माथिका बन्दीहरूलाई कारागारमै राख्ने व्यवस्था मिलाउन सकिएन भने यस्ता झडपहरू बारम्बार भइरहनेछन्। बाल सुधार गृह सञ्चालन कार्यविधि हालसम्म निर्माण नभएको हुँदा तत्काल निर्माण गर्न र कार्यान्वयन गर्न आवश्यक छ।
क्षमताभन्दा बढी संख्याका बालकहरू सुधार गृहमा हुँदा उनीहरूको बसाई नै सहज छैन। त्यहाँ शिक्षा र स्वास्थ्यको कुनै गतिलो प्रबन्ध छैन। उमेर पुगिसकेका व्यक्ति पनि बाल सुधार गृहमै कोचिएका छन्, जसले आफूभन्दा सानालाई आपराधिक बनाइरहेका देखिन्छ। बाल सुधार गृह केवल बनाउनका लागि बनाइए जस्तो गरी बनाइएको छ। त्यसपछिका कर्तव्य पूरा गर्न राज्य हदैसम्म निरीह र अनुत्तरदायी भइरहेको छ। त्यसैको परिणाम सुधार गृह अहिले आपराधिक थलो बनेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले समग्र कारागारको स्थितिबारे बताउँदै यो देशव्यापी समस्या भएको र यसबारे सरकारलाई जानकारी गराउने र निरीक्षणका लागि समिति गठन गर्ने जानकारी दिनुहुन्छ।
विश्वव्यापी मानवाधिकारका कुराहरू कमसेकम त्यहाँभित्र बसेका कैदीहरूले पनि पाउने सुविधाहरू चाहिँ बन्द गरिनु हुँदैन। तिनीहरूले स्वास्थ्यको सुविधा, त्यसपछि आफ्नो अन्य सुविधाहरू जे छ त्यो चाहिँ प्रदान गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। देशव्यापी रूपमा यो समस्या छ। मेरै जिल्लामा तपाईँको 25 जना क्षमता भएको ओखलढुङ्गा कारागारमा अहिले 92 जना तपाईँको कैदीहरू राखिएको छ। यो सरासर गलत छ। यसलाई व्यवस्थित गर्न सरकारले पहल गर्नुपर्छ। समिति गठन गर्छौँ यसका लागि, निरीक्षण गर्नका लागि र के अवस्था छ त्यो जनताको ल्याउँछौँ र तिनीहरूले पाउने त्यहाँभित्रका कैदीहरू बन्दीहरूले पाउने सुविधा के के हुन् तिनीहरूलाई यथाशीघ्र व्यवस्था गर्न हामी अनुरोध पनि गर्छौँ।
बाल सुधार गृह र जेल दुईवटा बिल्कुलै फरक अवधारणा हुन्, तर दुवैको सञ्चालन एउटै अवधारणाबाट भइरहेको छ। बाल सुधार गृह संरक्षण केन्द्र हो, सुधार केन्द्र हो। जेल भने सुधार र सजाय केन्द्र हो। त्यसैले जेल र सुधार गृहमा दुईवटा फरक दृष्टिकोणलाई अभ्यास गर्नुपर्ने त्यो हुन सकेको छैन। परिणाम बालबालिकाहरूमा जुन किसिमको सुधार आउनुपर्ने त्यो आएको छैन र बालबालिकामा विद्रोहको भावना जन्मिएको छ। त्यसलाई सम्हाल्न नसक्दा आज देशैभरि सुधार गृहमा तनावको स्थिति देखिएको छ। त्यसैले बाल सुधार गृहलाई यथाशीघ्र व्यवस्थित गर्न राज्यको ध्यान जान जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क